भूमिकालाई आफ्नो प्रेमीले बलात्कार गरेर घर अगाडि लगेर फालिदिएको रहेछ। जबरजस्ती करणीमा परेकी भूमिका बेहोस भएपछि आफ्नो उसैको घरको अगाडि लगेर फालिदिएका रहेछन् ती प्रेमीले। तर सबैले बारम्बार भूमिकामाथि प्रश्नमाथि प्रश्न तेर्स्याए, तर ऊ जवाब दिन मानिरहेकी थिएनन्। तर भूमिकाकै साथीकी आमा आएर सारा कुरा खोल्न खोजिरहेकी थिइन्। तर भूमिकाले तपाईले भने जस्तो सबै होइन, यहाँ केही भएको छैन, म आफै साथीसँग झगडा गरेर यो अवस्थामा भएकी हुँ भन्ने खालको भनाइ राखिरहेकी थिइन्। तर ती महिलाले भने कुरा सुन्न चाहेकै थिएनन्। सबै कुरा भूमिकाकै गलत छ र भूमिकाले अहिले आफूलाई पैसा आएको प्रष्ट देखाइरहेकी छिन् भन्ने खालको उदाहरण दिइन्। र भूपेन्द्रका दाई अर्थात् विदेशबाट फर्किएर आएका दाईले दुवैजना भीम र भूपेन्द्रलाई गाली गर्न थाले। एउटा भएकै चेलीलाई राम्रोसँग संरक्षण गरेर राख्न सकेनौ है तिमीहरूले भन्दै गाली गरिरहेका थिए। तर भूपेन्द्रले भने जवाफ केही दिएका थिएनन्। भीमले पनि चुपचाप सुनिरहेका थिए। आखिर दाई हुन्, गलतै नभए पनि दाईका कुरा किन काट्नु भन्ने उनीहरूलाई पक्कै लागेको हुनुपर्छ। सम्मानसहित आफ्नो दाईलाई केही भन्न चाहेनन्। तर यता भूमिकाले भने न दाईले न भाउजूले न कसैले भनेको कुरा नै मान्थिन्। घरबाट आमा र बासँग बसिरहेकी एक्कासी प्रेमीको बाइक गाउँमा पुगेपछि त्यो बाइकमा चढेर गाउँ छोडेर हिँडेकी भूमिका आज बलात्कृत भएर त्यो अवस्थामा आइपुग्नु पर्यो र भन्छन् मलाई केही भएकै छैन। तर भुन्टीले बारम्बार सोधेपछि म तिमीलाई धेरै माया गर्छु, तिमी त मेरो छोरी अर्थात् बहिनी जत्तिकै हौ भनेर भन्न थालेपछि बल्ल सारा कुरा भने खोलिन्। र भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई सारा कुरा बताइन्। र भूपेन्द्र भने रिसले चुर हुँदै आफू अब त्यो केटालाई सजाय दिने र ठिक पार्ने प्लान बनाउँदैछन्। र भुन्टीले पनि त्यही भनिरहेकी थिइन्, यसरी अत्याचार र जबरजस्ती गर्नेलाई छोड्नु हुँदैन। आज तपाईँलाई गर्यो बहिनी, भोलि अरूलाई गर्न सक्छ, यसलाई सजाय दिनुपर्छ भन्दै भुन्टीले पनि जोड लगाइरहेकी छिन्। भूमिकाको भने आँखामा आँसु रोकिएको छैन। उता गाउँमा भने भूमिकालाई माग्न अर्को केटाको बाउ आइसकेको छ। विदेशमा भएको केटाले भूमिकालाई बच्चैदेखि मन पराउँथ्यो र त्यही केटाले अहिले भूमिकालाई को हात माग्नलाई पठाइरहेको छ उसको बालाई। यता घरमा यता भूमिका भने बलात्कार भएर बसिरहेकी छिन्। अब के हुने हो त्यो भने थाहा छैन।